प्रधानमन्त्री केपी शर्मा ओलीसँग विपिन जोशीकी आमा र बहिनीबीच भेटवार्ता। भेटपछि विपिनको रिहाईको पहलका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रष्टीकरण। काङ्ग्रेस नेता मिनेन्द्र रिजालको माओवादीका अध्यक्ष प्रचण्डलाई प्रश्न, तपाईले राजनीति छोड्दैमा गर्लम गुलुममा ढल्ने के छ? शेषनागले काँध फेर्दैमा पृथ्वी नहल्लिने भन्दै जनार्दन शर्माको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति टिप्पणी। कानुन चोरी हुने संसदमा किन आएछु भनेर आत्मग्लानी भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। ओली नेतृत्वको सरकार अधिनायकवाद र तानाशाहीकरणतर्फ उन्मुख भएको माओवादी केन्द्रको आरोप। शिक्षामा लगानी बढाएर समाज रूपान्तरणलाई तीव्रता दिनुपर्ने सहरी विकास मन्त्री सिंहको जोड। शिक्षा मन्त्री रघुजी पन्तको भनाई, न्यायको आवाजलाई बुलन्द बनाउन नयाँ पुस्तालाई साहित्य सञ्जालमा जोडौँ। नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र राज पाण्डेको तर्क, नामको लोकतन्त्रले देश विकास हुँदैन। विद्या भण्डारीको राजनीतिक सक्रियता नरोकिने नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाको भनाई। ओली बिनाको एमाले बनाउने षड्यन्त्र हुँदैछ भन्दै नेकपा एमाले पोलिट ब्युरो सदस्य कमल प्रसाद चौलागाईको भनाई। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई, नयाँ विचारसहितको नयाँ पुस्ताको आवश्यकता छ। राष्ट्रियता, लोकतन्त्र र मुलुकको अर्थतन्त्र जोगाउनका लागि सडक सङ्घर्षको विकल्प नभएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। नेकपा एमालेका सचिव लेखराज भट्ट भन्छन्, लेपुलेखबारे प्रधानमन्त्रीले चीन र भारत भ्रमणका कुरा गर्नुपर्छ। सीमा समस्या समाधान गर्ने ठोस आधार लिएर भारत भ्रमणमा जान प्रधानमन्त्रीलाई नेसपा अध्यक्ष महेन्द्र राय यादवको सुझाव। गौर प्रकरणबारे उपेन्द्रलाई माओवादीको जवाफ, राजनीतिक घटना भन्दैमा सामूहिक हत्या गर्न पाइँदैन। गौर हत्याकाण्डलाई सरकारले राजनीतिक हतियार बनाएको जसपाका प्रवक्ता मनिष सुमनको भनाई। सहकारी संस्था समाजवादको आधारशिला भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको धारणा। भूमि विधेयक विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने जसपा नेपालको घोषणा। नेपाल आइपुगिन् भियतनामकी उपराष्ट्रपति सुवान। भियतनामका उपराष्ट्रपतिको भ्रमणबाट द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास। परराष्ट्र मन्त्री आर्जु राणा र भियतनामकी उपराष्ट्रपति सुवान बीच भेटवार्ता। एनओसीको नाममा रहेको सम्पत्ति सहित माइनोर 3 दिनभित्र बुझाउन जीवन रामलाई अल्टिमेटम। वीरगञ्जमा महामारीको रूप लिँदै हैजा, 2 दिनमै 28 जनामा पुष्टि, विद्यालय बन्द। लगानी बोर्डद्वारा तल्लो अपसुवा जलविद्युत लगायत ठूला परियोजनामा लगानी स्वीकृत। लगानी बोर्ड मार्फत 8 अर्ब 84 करोड बराबरको लगानी स्वीकृत। अन्तर्राष्ट्रिय समाचारमा स्पेस एक्सद्वारा 24वटा स्टारलिङ्क सेटेलाइट सफलतापूर्वक प्रक्षेपण। पाकिस्तानमा बाढीका कारण जनजीवन प्रभावित, 73% घर पूर्ण रूपमा ध्वस्त। इजरायल विरुद्ध प्रतिबन्ध लगाउन असफल भएपछि नेदरल्यान्ड्सका विदेश मन्त्रीद्वारा राजीनामा। र खेल प्रसङ्गमा लुम्बिनी लाभाजमा एसियन खेलाडी जुब्रेव अनुबन्ध। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2082 साल भदौ 8 गते आइतबार, अगस्त 24 तारिक 2025, गुल्ला पर्व समाप्ति, भदौ शुक्ल प्रतिपदा, नेपाल सम्वत 1145 अल्यान्फा पारू। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग विपिन जोशीकी आमा र बहिनीले भेटवार्ता गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग हमासको कब्जामा रहेका विपिन जोशीको आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले भेटवार्ता गर्नुभएको छ। हालै इजरायलबाट फर्किनु भएका उहाँहरूले शनिबार प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको हो। दुवैजना आमा र छोरी विपिनको सकुशल रिहाईको पहल गर्ने सिलसिलामा नेपाली दूतावासको समन्वयमा इजरायली राष्ट्रपति र त्यहाँको संसदका अध्यक्षसँग भेटेर फर्किनु भएको हो। भेटपछि प्रधानमन्त्री ओलीले शनिबार विपिनको रिहाईको पहलका लागि सरकारले कुनै पनि कसर बाँकी नराखेको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै राजनीति छोड्दा गर्लम खुलुममा ढल्ने के छ भन्दै प्रश्न गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रश्न गर्नुभएको हो। उहाँले नेपालमा कुनै राजनीतिक दलका नेताले मैले छोडिदिएँ भने सबै गर्लम गुर्लुममा झर्छ जस्तो लाग्छ भन्ने अभिव्यक्ति दिएको बताउनु भएको छ।
पृथ्वी नै बोकेको जस्तो के छ भन्ने उहाँको प्रश्न थियो। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले छोड्दा सबै गर्लम गुलुममा ढल्ने हो कि जस्तो लाग्ने गरेको टिप्पणी गर्नुभएको थियो। राजनीतिक दलहरूमा पुस्तान्तरण नहुने भन्दै पुस्तान्तरण राजतन्त्रमा मात्रै हुने उहाँको भनाइ छ। नेता रिजालले काङ्ग्रेसमा धुलो लागेको भन्दै धुलो पुस्ता पार्टी देखिने टिप्पणी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै शेष नागले पृथ्वी बोक्ने कुरा दन्ते कथा भइसकेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले शेष नागले पृथ्वी कहीँ पनि नबोकेको दावी गर्नुभएको छ। शेषनाग हल्लिँदा भूकम्प आउँछ भन्ने नसोच्न अध्यक्ष दाहाललाई चेतावनी समेत उहाँले दिनुभयो। विज्ञानले पृथ्वी किन हल्लिन्छ भन्दै अर्को पुष्टि गरिसकेको उहाँको भनाइ छ। उपमहासचिव शर्माले पृथ्वी कसैले छोड्दैमा नढल्ने उहाँको टिप्पणी रहेको थियो। केही दिन अगाडि मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले राजनीति छाड्दा सबै गरलम गुलुममा ढल्छ भन्ने टिप्पणी गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कानुन चोरी हुने संसदमा किन आएछु भनेर आत्मग्लानी हुने गरेको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अन्तरिक कालदेखि निरन्तर संसदमा रहेको बताउँदै पछिल्लो आफू अलि पुरानो भए पनि दिक्क लागेको हुन सक्ने समेत उहाँको भनाइ छ। संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्न नसकेको भन्दै दुखेसो उहाँले गर्नुभयो। उहाँले आफूले किन संविधानको कार्यान्वयन गरिएन भनेर प्रश्न गर्दा अरू तर्सिने गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, संविधानमा उपलब्ध प्रगति त गर्यौं, तर पण्डितको पुस्तकको माछा र खोलाको माछा भन्ने आउँछ। संविधानको उपभोग गर्न जनताले पाउनुपर्छ। उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्न हामी चुक्यौं। यो मैले गरेको प्रश्न म आफैलाई हो, तर मैले आफैलाई गरेको प्रश्नले अरू तर्सिन्छन् र पो गाह्रो छ। प्रश्न आफैलाई गरेको हो, किनभने त्यस ठाउँमा त हामी नै छौँ। संविधानका धाराहरूले पानामा लेखेका कुराहरू नै उपयोग गर्नेतिर किन जान सकेनौँ? म त अन्तरिम कालदेखि संसदमा निरन्तर छु। पछिल्लो समय आउँदा त कानुन त चोरी हुने संसदमा के बेकार आइएछ जस्तो लाग्छ आजभोलि। उहाँले भन्नुभयो, कानुन नै चोरी हुन्छ, अलि दिक्क लागेर होला, अलि पुरानो भएर पनि होला। उपमहासचिव शर्माले देशको अर्थतन्त्रको बारेमा 15 दिनसम्म लगातार बहस गर्न जरुरी रहेको समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं उपाध्यक्ष अग्नि सापकोटाले सरकार अधिनायकवाद र तानाशाहीकरणतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। उपाध्यक्ष सापकोटाले सञ्चारकर्मीसँग कुरा गर्दै राज्यका सबै संयन्त्रहरूमा दुई दलीय पकड कायम गर्नेमा सत्तारूढ दुई ठूला दलहरू लागिरहेको आरोप समेत लगाउनु भएको हो। विशेषतः नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय संयन्त्र सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अघि बढिरहेको उहाँको दावी छ। उहाँले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई हटाउने खेल त्यसैकै एउटा उदाहरण भएको बताउनुभयो। उपसभामुखबाट राणालाई हटाउने कुरा प्रतिशोधपूर्ण र बदनियतपूर्ण रहेको उहाँको जिकिर छ। उपाध्यक्ष सापकोटाले संवैधानिक परिषदमा बहुमत पुर्याउन प्रधानमन्त्री ओलीले बदनियतपूर्ण काम गरिरहेको आरोप लगाउँदै सोही कार्य गैर संसदीय प्रक्रिया भएको बताउनु भएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले समाज रूपान्तरणको माध्यम नै शिक्षा भएको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान सभाबाट जारी गरेको संविधानको भावना र मर्म अनुरूप शिक्षा नीति अहिलेसम्म आउन नसकेको बताउनुभयो। हालै मात्रै सरकारले विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेको बताउँदै उहाँले यसलाई अझ प्रभावकारी बनाउने काममा सुझावहरू दिन आग्रह गर्नुभएको छ। शिक्षा क्षेत्रमा रहेका विकृतिहरू हटाउन जरुरी रहेको उहाँको भनाइ थियो। मन्त्री सिंहले शिक्षामा लगानी बढाएर शिक्षा क्षेत्रबाटै समाजलाई तीव्र रूपमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले साहित्य चिन्तनले सामाजिक न्यायको आवाजलाई बुलन्द बनाउने भन्दै नयाँ पुस्तालाई साहित्य सञ्जालमा जोडिन आह्वान समेत गर्नुभएको छ। राजधानीमा आयोजित साहित्य सन्ध्या वार्षिक पुरस्कार तथा सम्मान अर्पण समारोहमा उहाँले विश्वमै आर्थिक स्वार्थले न्यायको आवाज दबाइरहेको भन्दै चिन्ता व्यक्त समेत गर्नुभयो। मन्त्री पन्तले विश्वमा भइरहेको अन्याय विरुद्धको आवाजलाई साहित्यका विभिन्न विधा मार्फत उतार्न सकिने भन्दै नयाँ पुस्तालाई सृजनशील अभियानमा जोड्नुपर्ने आवश्यकता औँलाउनुभयो। पछिल्लो समय मानविकी संकायका विद्यार्थीको घट्दो आकर्षणबारे चर्चा गर्दै मन्त्री पन्तले शिक्षालाई कसरी सिपमूलक, प्रविधि मैत्री र उत्पादनमूलक बनाउन सकिन्छ भन्नेमा सरकार केन्द्रित भएको पनि उल्लेख गर्नुभयो। नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले नामको लोकतन्त्रले देश विकास नहुने बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश विकास गर्न नेतृत्वमा निर्भर रहने बताउनुभयो। कतै देश विकास तानाशाहीहरूबाट भएको उदाहरण दिँदै उहाँले लोकतन्त्रले मात्रै देश विकास हुन्छ भन्ने सोच्न नहुने बताउनु भएको छ।
कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशता हाबी रहेको बताउँदै उहाँले यसका विरुद्ध लडिरहेको उदाहरण देखिरहेको बताउनुभयो। पीडितको जमघटले समाज परिवर्तन गर्न नसकिने उहाँको भनाइ छ। उपाध्यक्ष पाण्डेले युवाहरूको बीचमा गएर बहस र सङ्गठित गरेर मात्रै देशलाई नयाँ सिराबाट अघि बढाउन सकिने उद्घोष गर्नुभयो। विश्वविद्यालयहरू विगतमा असल नेता निर्माण गर्ने केन्द्र भएको बताउँदै उपाध्यक्ष पाण्डेले अहिलेका युवा नेता देखेपछि मानिसहरू भाग्ने गरेको बताउनु भएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री कर्णबहादुर थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता नरोकिने स्पष्ट पार्नुभयो। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले विद्या भण्डारी सक्रिय हुनुपर्ने कुरामा कसैको अनुमति लिनुपर्ने कुरा नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, विद्या भण्डारी राजनीतिमा अघि बढ्नुहुन्छ। हामी मृत्यु रोजेर, जेल रोजेर जनताको लागि लडेर अघि बढेका व्यक्ति हौँ। हिजो विद्या भण्डारीले राजनीति गर्दा कहाँ राष्ट्रपति बन्छु भन्ने थियो। राजनीतिक काम गर्दा देश छोड्नुपर्ने हो र? कसैले देश निकाला गर्छ, नागरिकता खोज्न सक्छ कसैले, अनि के हो त? उहाँले प्रश्न गर्नुभयो। आफैले निर्माण गरेको पार्टी भएकोले एमालेमा विद्या भण्डारीलाई कसैले पनि इन्ट्री दिन नपर्ने थापाको चेतावनी समेत रहेको छ। उहाँले भन्नुभयो, उहाँलाई इन्ट्री कसैले दिनु पर्दैन, जनताको बीचमा आफ्ना विषयवस्तु राखेर जाने कुरा हो। यो त उहाँ आफैले निर्माण गरेको पार्टी हो, यत्रो ठुलो जनमत छ। उहाँ अहिले एमालेमा हुनुहुन्छ, उहाँ एमालेको नेता हुनुहुन्छ। एमालेको जनलहरले मन पराएको छ। पार्टीमा नेता भनेको दुई किसिमका हुन्छन्, एउटा पदका नेता हुन्छन्, अर्को भनेको जनसमर्थनको नेता हुन्छ। पदको नेता थिए ती मान्छे आज छैनन्, जससँग सही विचार छैन, सही मान्यता छैन, लक्ष्य र उद्देश्यमा हेर्दैनन्, नीतिमा हेर्दैनन्, तिनका पदहरू समाप्त भएर जान्छन्, कर्णले भन्नुभयो। नेकपा एमाले पोलिट ब्युरो सदस्य कमल प्रसाद चौलागाईले नेपालमाथि अहिले पनि विदेशी हस्तक्षेप जारी रहेको बताउनु भएको छ। नेकपा एमाले रामेछापको पाँचौं पूर्ण बैठकलाई शनिबार सम्बोधन गर्दै चौलागाईले त्यही अन्तर्राष्ट्रिय गिरोहले केपी ओली बाहेकको एमाले र एमाले बाहेकको नेपाल बनाउने षड्यन्त्र गरिरहेको चौलागाईले दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले पूर्व राष्ट्रपतिले राजनीतिमा आउने भनेको कुरा त्यही षड्यन्त्रको परिणाम हो। केपी ओलीलाई अहिले पार्टी अध्यक्षबाट हटाउनु पर्ने अन्य कुनै कारण नभएको उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, चौतर्फी आक्रमण भएको बेला सबै एक भएर घेराबन्दी गरेको बेला समेत पार्टीलाई पहिलो पार्टी नेतृत्वलाई बचाउने कुरा हो। अहिले राष्ट्रको अहित गरेको कारणले होइन, बाह्य हस्तक्षेपको विरोध गरेको कारण अहिले केपी ओलीको विरोध भएको हो। राष्ट्रिय हितको नेतृत्व गरेको नेतालाई हामीले बचाएर लैजानुपर्छ। नेपालमाथि लगातार भारतीय हस्तक्षेप भएको बताउँदै चौलागाईले त्यसको सशक्त प्रतिवाद गर्ने नेता केपी ओली नै भएको उल्लेख गर्नुभयो। भारतको नाकाबन्दीको सामना गर्ने कुरा होस् वा चुच्चे नक्सा जारी गर्ने बेला होस्, सबै मुद्दामा केपी ओली चट्टान जस्तै उभिनु भएको उहाँले दावी गर्नुभयो। नेपालमै स्थिरता हुन नदिन अस्थिरताको खेल खेलिरहन चाहने शक्तिले एमालेभित्र फुट र विभाजनको आगो लगाउने काम गरेको उहाँको भनाइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहसलाई वैचारिक ढङ्गबाट अघि बढाउन जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले बहस वैचारिक ढङ्गले भन्दा व्यक्ति केन्द्रित भइरहेको उहाँको भनाइ छ। उहाँले पुस्तान्तरण हुन जरुरी रहेको तर विचारसहितको पुस्तान्तरण आजको आवश्यकता भएको बताउनुभयो। पुस्तान्तरण मात्रै भन्दा राजाबहादुरहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका नातिलाई अघि सारेको समेत अध्यक्ष भट्टराईले बताउनु भएको छ। नयाँ विचारसहितको नयाँ पुस्ता आवश्यक रहेको उहाँको तर्क थियो। उहाँले विविधतायुक्त आर्थिक र सामाजिक अवस्थालाई माथि उकास्ने गरी अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। अध्यक्ष भट्टराईले वैचारिक राजनीतिक शक्तिको विकल्प नरहेको बताउनुभयो। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले राष्ट्रियता, लोकतन्त्र र मुलुकको अर्थतन्त्र जोगाउनका लागि सडक सङ्घर्षको विकल्प नभएको बताउनु भएको छ। आम जनता पार्टी काठमाडौँ उपत्यका विशेष कमिटिको शनिबार काठमाडौँको कोटेश्वरमा बसेको बैठकलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई ध्वस्त बनाउनेहरूका विरुद्धमा हुने आन्दोलनमा सहभागिताका लागि तयार रहन आह्वान समेत गर्नुभयो। अहिले राष्ट्रियता, लोकतन्त्र र मुलुकको अर्थतन्त्र खतरामा छ। मुलुकलाई ध्वस्त बनाउँदै आफ्नो स्वार्थ सिद्ध गर्न खोज्नेका विरुद्धमा सडक सङ्घर्षको विकल्प छैन। मुलुकलाई बर्बाद बनाउने, ध्वस्त बनाउनेका विरुद्धमा सडक आन्दोलनमा सहभागिताका लागि म सबैमा हार्दिक आह्वान गर्दछु, आम जनता पार्टी अध्यक्ष शाहले भन्नुभयो। उहाँले झुटो बोल्नेको सरदार नै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भएको टिप्पणी समेत गर्नुभयो। नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले नेपाली भूमि लिपुलेखबारे भारत र चीनबीच भएको द्विदेशीय सम्झौता गम्भीर र आपत्तिको कुरा भएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल कैलालीले शनिबार धनगढीमा आयोजना गरेको जनसङ्गठनसँग प्रेस चौतारी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व उद्योग मन्त्री समेत रहनुभएका भट्टले दुई शक्ति राष्ट्रले शान्तिप्रिय मुलुकको भूमिबारे गरेको द्विपक्षीय सम्झौता नेपालको राष्ट्रियता र सार्वभौमसत्तामाथिको नाङ्गो हस्तक्षेप भएको उहाँले उल्लेख गर्नुभयो।
नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले नेपाल भारत बीचको पौराणिक, पारिवारिक र बहुआयामिक सम्बन्धलाई कायम राख्दै राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता, स्वाधीनताको पक्षमा उभिनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले लिपुलेक र कालापानीको सम्बन्धमा उठेको विषयको संवेदनशीलतालाई बुझेर व्यवस्थापन गरिनुपर्ने उल्लेख गर्नुभयो। अहिले कालापानी लिपुलेकको बारेमा जुन कुराहरू उठेको छ आज मात्रै उठेको होइन, विभिन्न समयमा यो कुराहरू उठ्दै आएको हो। यो समस्या कसरी समाधान गर्ने सम्बन्धमा मलाई लाग्छ कि नेपालको आफ्नै र भारतको आफ्नै धारणा छ। यो संवेदनशीलतालाई व्यवस्थापन गर्न आवश्यक छ, उहाँले भन्नुभयो। नेपाल भारतबीचको सीमा समस्यालाई राजनीतिकरण नगरी वार्ताका लागि कूटनीतिक पहल गरिनुपर्ने उहाँले सुझाव समेत दिनुभयो। नेकपा माओवादी केन्द्रले 2063 सालमा भएको गौर हत्याकाण्ड प्रकरण राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने बताएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले केही दिनअघि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्डलाई राजनीतिक घटना भनेको प्रति लक्षित गर्दै राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने उहाँले स्पष्ट पार्नुभयो। उहाँले तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्व उपेन्द्र यादवले गरेको र मानवाधिकार आयोगले पनि अध्यक्ष यादवप्रति लक्षित गर्दै प्रतिवेदन बुझाएको बताउनुभयो। सर्वोच्च अदालतले अहिले छानबिनका लागि दिएको परामर्शप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त रहेको उहाँले उल्लेख गर्नुभयो। जसपा नेपाल भूमि विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिनेले पनि यसमा आशंका गर्न सक्ने ठाउँ रहेको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका प्रवक्ता मनिष सुमनले गौर हत्याकाण्डको छानबिन गर्न सर्वोच्च अदालतले दिएको आदेश आफैमा आश्चर्यजनक रहेको बताउनु भएको छ। उहाँले सो घटनासँग सरोकार राख्ने कुनै पनि पक्षसँग सोधखोज नै नगरी घटना छानबिनका लागि आदेश दिएको बताउनु भएको हो। 2063 साल चैत्र 7 गते गौर हत्याकाण्ड भएपछि सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश खिलराज रेग्मी, पाटन उच्च अदालतका न्यायाधीशको संयोजकत्वमा मानवाधिकार आयोग तत्कालीन समयमा नेपालका क्रियाशील अनमिन लगायतले छानबिन गरेको उहाँले बताउनुभयो। तर अधिकांश रिपोर्टहरूलाई गोप्य राखिएको उहाँले बताउनुभयो। राज्यले ती आयोगका रिपोर्टहरूलाई लुकाउने, गोप्य राख्ने गरेकाले सम्मानित अदालतले फेरि त्यसलाई छानबिन गर भन्नु परेको छ। अदालतले फैसला गरिरहँदा सरकारवाला ती मुद्दाका आरोपी भनिएका जाहेरीका नाममा भएका 130 जनालाई कतै तालुकात राखिएन। सरकारवालासँग तालुकात नै नराखी अदालतले यो निर्णय गरेको छ। यो आफैमा आश्चर्यजनक निर्णय हो। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी संस्था समाजवादको आधारशिला भएको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। देशमा 34,000 बढी सहकारी संस्था रहेको बताउँदै उहाँले यसलाई नियमन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले न्याय फलानुलाई चाहियो भन्दा पनि पीडितले न्याय पाउनुपर्ने उहाँको भनाइ छ। सहकारीबाट ठगिएका व्यक्तिले सहकारीमा जम्मा गरेको पैसा पाउने स्थितिको निर्माण गर्न जरुरी रहेको समेत उहाँले बताउनुभयो। सरकारले बनाएको आयोगबाट सहकारीका सबै बेथिति अन्त्य हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। महामन्त्री शर्माले निजी क्षेत्रलाई निरुत्साहित गरेर शिक्षा विधेयक ल्याउन नमिल्ने पनि उल्लेख गर्नुभयो। उहाँले संवादको माध्यमबाट समाधान गरेर अघि बढ्न जरुरी रहेको समेत बताउनु भएको छ। शिक्षा विधेयकलाई परिमार्जन गरेर मात्रै संसदबाट पारित गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयकलाई मुलुक र जनताको हित विपरीत रहेका कारण कडा प्रतिवाद गर्ने घोषणा गरेको छ। पार्टीका महासचिव लालबाबु राउतले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गर्नुभएको हो। जसपा नेपालले सोही विधेयक भूमाफिया र जग्गा दलालको हितमा मात्र हुने, वनजङ्गल विनाश गरी तराई मधेसलाई मरुभूमिकरणतर्फ धकेल्ने खालको रहेको आरोप लगाएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट यही भदौ 5 गते विधेयकको प्रक्रिया अघि बढेको पछि जसपाको केन्द्रीय सचिवालय बैठकले भूमि र वन बचाउँ मधेसलाई मरुभूमिकरणबाट जोगाउँ अभियान अन्तर्गत भदौ 9 देखि 15 गतेसम्म देशैभरिका विभिन्न सहरहरूमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। आम जनसमुदायलाई विरोध कार्यक्रममा सक्रिय सहभागिता जनाउन समेत जसपा नेपालले आह्वान गरेको छ। समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भोथी आन सुवान नेपाल भ्रमणमा आउनु भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा शनिबार उहाँ काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री आरजू राणा लगायत नेपाली अधिकारीहरूले स्वागत गरेका थिए। भियतनामको तर्फबाट यो पहिलो उच्चस्तरीय नेपाल भ्रमण हो। उपराष्ट्रपति सुवानले 9 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ।
समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति भो थी आन सुवान 3 दिने औपचारिक नेपाल भ्रमणमा रहनु भएको छ। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पुरा भएको ऐतिहासिक अवसरमा उपराष्ट्रपति रामसाई प्रसाद यादवको निमन्त्रणमा उहाँ काठमाडौँ आइपुग्नु भएको हो। भियतनामका लागि गैर आवासीय नेपाली राजदूत धनबहादुर ओली उच्च स्तरको यस भ्रमणबाट दुई मुलुकबीचको सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा गर्नुहुन्छ। नेपाल र भियतनामबीच 1975 मे 15मा औपचारिक द्वैत सम्बन्ध स्थापना भएको थियो। त्यसयता दुवै मुलुकबीच पारस्परिक सद्भाव र विविध क्षेत्रमा सहकार्य हुँदै आएको छ। दुई देशबीच यस प्रकारका उच्चस्तरीय भ्रमणको आदान प्रदानबाट सरकारी स्तरमा मात्रै नभई व्यापार, व्यवसाय र जनस्तरमा समेत द्विपक्षीय सम्बन्ध सुदृढ तुल्याउन योगदान पुग्ने विश्वास गरिएको छ। राजदूत ओलीले भन्नुभयो, दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्षगाँठको सन्दर्भमा भियतनामका उपराष्ट्रपतिबाट नेपाल भ्रमण भएको छ। यो उच्चस्तरीय भ्रमणबाट नेपाल र भियतनामबीच व्यापार, लगानी, पर्यटन र सांस्कृतिक आदान प्रदान लगायत आपसी सहकार्यका विविध क्षेत्रलाई नयाँ आयाममा लैजान पहल गर्नुपर्छ। भियतनामका उपराष्ट्रपति सुवानले नेपाल भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट तथा विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्र र स्वयम्भूनाथको भ्रमण गर्ने कार्यक्रम रहेको छ। यसैबीच परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल भ्रमणमा रहनुभएकी भियतनामकी उपराष्ट्रपति भो थी आन सुवानसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सोल्टी होटलमा परराष्ट्र मन्त्री राणा र उपराष्ट्रपति बीच भेटवार्ता भएको हो। समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति सुवान नेपालको 3 दिने औपचारिक भ्रमणका लागि शनिबार काठमाडौँ आइपुग्नु भएको हो। उपराष्ट्रपति रामसाई प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणमा उहाँ नेपाल भ्रमणमा आउनु भएको हो। उपराष्ट्रपति सुवानलाई काठमाडौँको त्रिभुवन विमानस्थलमा अति विशिष्ट कक्षामा परराष्ट्र मन्त्री राणा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले स्वागत गर्नुभएको थियो। भियतनामको तर्फबाट नेपालमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। भ्रमणका क्रममा उपराष्ट्रपति यादव र उहाँका समकक्षी सुवानबीच भदौ 8 गते काठमाडौँमा प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता हुनेछ। उपराष्ट्रपति सुवानले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेपाल ओलम्पिक कमिटी एनओसी तदर्थ समितिले जीवनराम श्रेष्ठ नेतृत्वको समितिलाई 3 दिने अल्टिमेटम दिएको छ। तदर्थ समितिले श्रेष्ठको कार्य समितिलाई अवैध जिकिर गर्दै एनओसीको नाममा रहेको सम्पत्तिसहित माइनर 3 दिनभित्र बुझबुझारत गर्न भनेको हो। एनओसीका सचिवालय व्यवस्थापन उपसमितिका संयोजक निरेन्द्र राज श्रेष्ठको हस्ताक्षरमा पठाइएको पत्रमा श्रेष्ठले विधान विपरीत अनियमित ढङ्गले निर्वाचन र विधान संशोधन गरेर कार्य समिति गठन गरेको उल्लेख छ। सो कारण राष्ट्रिय खेलकुद परिषदले उक्त निर्वाचन र विधान संशोधनलाई खारेज गर्दै श्रेष्ठ नेतृत्वको कार्य समितिलाई कानुन सम्मत नभएको स्पष्ट गरेर उल्लेख गरेको छ। परिषदले साउन 26 गते खेल सङ्घहरूको संयुक्त भेलाबाट गठित तदर्थ समितिलाई आधिकारिकता प्रदान गरिसकेको र सो समितिले भदौ 4 गतेदेखि कामकाज सुरु गरिसकेको जानकारी पनि पत्रमा उल्लेख गरिएको छ। वीरगञ्ज महानगरपालिकामा हैजा महामारीको रूपमा फैलिन थालेको छ। 2 दिनमै महानगरका विभिन्न वडामा 28 जनामा यसको सङ्क्रमण पुष्टि भइसकेको जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। हैजाका सङ्क्रमित बन्न थालेपछि स्थानीय त्रसित बनिरहेका छन्। जनस्वास्थ्य अधिकृत जयमत ठाकुरका अनुसार महानगरमा समुदाय स्तरमै शुक्रबारदेखि हैजाको सङ्क्रमण देखिन थालेको हो। शुक्रबारदेखि महानगरका विभिन्न अस्पतालमा गरिएको परीक्षणमा 28 जनामा सङ्क्रमणको पुष्टि भइसकेको उहाँले जानकारी दिनुभयो। वीरगञ्जका 11, 12, 13, 14, 16 नम्बर वडामा हैजा सङ्क्रमित बढी फेला परेका छन्। यसले महामारीको गम्भीर रूप लिन सक्ने जनस्वास्थ्य कार्यालयले चेतावनी समेत दिएको छ। वीरगञ्जको नारायणी अस्पताल, वीरगञ्ज हेल्थ केयर, तराई अस्पताल, नेसनल मेडिकल कलेज, अलि अर्थो सेन्टरमा हैजा सङ्क्रमितलाई राखिएको महानगरपालिकाले जनाएको छ। दूषित पानी र खानाले हैजाको सङ्क्रमण देखिएको महानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख राजु शाहले जानकारी दिनुभयो। उहाँका अनुसार हाल सङ्क्रमणको आशंका गरी स्वास्थ्य जाँच बढाइएको छ। हैजाको प्रकोप बढ्न थालेसँगै महानगरभित्र सुरक्षा सतर्कता पनि बढाइएको छ। यसैबीच महानगरपालिका कार्यालयले शनिबार सबै वडाका स्वास्थ्यकर्मीसँग छलफल गरेर सबै विद्यालयहरू 2 दिन बन्द गर्ने निर्णय गरेको छ। महानगरको शैक्षिक प्रशासन महाशाखाले सूचना जारी गर्दै आइतबार र सोमबार 2 दिन विद्यालय बन्द गर्ने निर्देशन दिएको हो। साथै पानीपुरी, चटपटे, चाटसहित स्ट्रिट फुड बिक्रीमा प्रतिबन्ध लगाउने निर्णय पनि भएको छ। स्वास्थ्यकर्मीहरूले हैजाको लक्षण देखिए तुरन्त नजिकैको स्वास्थ्य केन्द्रमा पुग्न, उमालेर मात्रै पानी पिउन आग्रह गरिरहेका छन्। प्रकोपबाट जोगिन जनचेतना फैलाउने कार्य भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले तल्लो अप्सुवा जलविद्युत परियोजना 54 मेगावाटको लागि रु 8 अर्ब 84 करोड बराबरको लगानी स्वीकृत गरेको छ।
शुक्रबार बसेको बैठकले पश्चिम सेती जलविद्युत परियोजना 800 मेगावाटको परियोजना विकास सम्झौता तथा वित्तीय ढाँचा तयारी गर्न वार्ता समिति गठन गर्ने निर्णय समेत गरेको छ। यसबाहेक पाँचखाल विशेष आर्थिक क्षेत्र र काठमाडौँ हेटौँडा वीरगञ्ज पुरवो परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन गर्न अनुमति दिएको छ। साथै माथिल्लो कर्णाली जलविद्युत परियोजनाको नयाँ प्रसारण लाइन रुटको सम्भाव्यता तथा वातावरणीय अध्ययन गर्न कर्णाली ट्रान्समिसन प्रणालीलाई सहमति प्रदान गरिएको छ। बैठकमा उपप्रधानमन्त्री, अर्थमन्त्री, योजना आयोगका उपाध्यक्ष, राष्ट्रिय बैङ्कका गभर्नर लगायत उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी निजी अन्तरिक्ष कम्पनी स्पेस एक्सले 24वटा स्टारलिङ्क सेटेलाइटहरू कक्षामा पठाएको छ। स्पेस एक्सका अनुसार यी सेटेलाइटहरू फाल्कन 9 रकेट मार्फत क्यालिफोर्नियाको भ्यान्डेबर्ग स्पेस फोर्स बेसबाट स्थानीय समयअनुसार शुक्रबार बिहान 10:04 सफलतापूर्वक प्रक्षेपण गरिएको हो। फाल्कन 9 पुनः प्रयोग गर्न मिल्ने रकेट हो, जसलाई अमेरिकी निजी अन्तरिक्ष कम्पनी स्पेस एक्सले कृत्रिम उपग्रह प्रक्षेपण, अन्तरिक्षयानमा पठाउने र अन्तरिक्ष यात्रीहरूको ढुवानीको लागि विकास गरेको हो। यो रकेटलाई पृथ्वीको कक्षा र त्यसभन्दा परका गन्तव्यहरूमा उपयोगी सामग्री पुर्याउन प्रयोग गरिन्छ। यसको मुख्य विशेषता भनेको यसको पहिलो भागलाई सफलतापूर्वक पृथ्वीमा पुनः अवतरण गराई फेरि प्रयोग गर्न सकिने प्रविधि हो, जसले प्रक्षेपण लगायत उल्लेख्य रूपमा घटाउने काम गरेको छ। स्पेस एक्सका अनुसार स्टारलिङ्क परियोजनाले अहिलेसम्म इन्टरनेट पहुँच नपुगेका तथा पुगेर पनि अस्थिर र महँगो भएको ठाउँमा उच्च गतिको इन्टरनेट सेवा प्रदान गर्ने लक्ष्य राखेको छ। पाकिस्तानमा विनाशकारी बाढीका कारण जनजीवन प्रभावित भएको छ। खैबर पख्तुनख्वा प्रान्तका ब्युनर र स्वात जिल्लामा गएको बाढीका कारण जनजीवन भयावह भएको हो। इस्लामिक राहत संस्थाले गरेको अध्ययनअनुसार सोही क्षेत्रका करिब 60% परिवारले आफ्नो जीविकोपार्जन गुमाएका हुन्। घर, खेतीयोग्य जमिन र पशुपन्छीमा पनि व्यापक रूपमा क्षति पुगेको छ। इस्लामिक राहत संस्थाको आपतकालीन टोलीले प्रभावित क्षेत्रका मानिसहरूलाई खाद्यान्न र पिउने पानी वितरण गरिरहेको छ। प्राप्त विवरण अनुसार 73% घरहरू पूर्ण रूपमा ध्वस्त वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। ब्युनर जिल्लामा 60% र स्वात जिल्लामा 53% मानिसहरूले आफ्नो परिवार पालन पोषण गर्न असमर्थ भएका छन्। साथै ब्युनरमा 80% खेतीयोग्य जमिन बाढीले नष्ट भएको हो। करिब आधा पशुपन्छी मरेका छन्। स्वास्थ्य क्षेत्रमा पनि ठूलो समस्या देखिएको पाकिस्तानका सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायल विरुद्ध प्रतिबन्धहरू सुरक्षित गर्न मन्त्री परिषदको बैठक असफल भएपछि नेदरल्यान्ड्सका विदेश मन्त्री क्यास्पर भेल्टक्याम्पले पदबाट राजीनामा दिनुभएको छ। विदेश मन्त्रीको राजीनामासँगै पहिले नै कमजोर कामचलाउ सरकार अझ कमजोर भएको बेलायती पत्रिका गार्जियनले जनाएको छ। इजरायल विरुद्धको कठोर कदम चाल्ने विषयमा शुक्रबार अबेर मन्त्री परिषदको बैठक बसेको थियो, तर बहस गतिरोधमा पुगेपछि बैठक नै स्थगित भएको हो। इजरायलले कब्जा गरेको पश्चिम किनारामा अवैध बस्ती निर्माण गर्ने योजनाको निन्दा गर्दै बिहिबार नेदरल्यान्ड्सले अन्य 20 देशहरूसँग संयुक्त घोषणापत्रमा हस्ताक्षर गरेपछि इजरायल विरुद्ध थप कदम चाल्ने बारेमा छलफल भएको खबरमा उल्लेख छ। र एभरेस्ट महिला भलिबल लिगको फ्रेन्चाइज टोली लुम्बिनी लाभाजले एसियन खेलाडी भेरोनिका जुबरेभलाई अनुबन्ध गरेको छ। नेपाल भलिबल सङ्घको सहकार्यमा इन्फिनिटी ड्रिम्स प्रालीले आयोजना गर्ने प्रतियोगितामा लुम्बिनीले रसियाकी आउटसाइड हिटर जुबरेभलाई अनुबन्धन गरेको हो। जुबरेभ मिडल ब्लकर पोजिसनमा बलियो उपस्थिति जनाउने खेलाडीको रूपमा चिनिन्छन्। उनले रसियाको विभिन्न शीर्ष लिग र क्लबहरूमा खेल्दै आएकी छिन्। बलियो बलिङ, तीव्र प्रक्रियामा क्षमता र नेट अगाडि निर्णायक अङ्क दिलाउने उनको कौशलता टोलीका लागि महत्त्वपूर्ण योगदान हुने लुम्बिनी लाभाजले जनाएको छ। टोलीलाई अझै सशक्त बनाउन अन्य दुई विदेशी खेलाडीको नाम केही दिनमै सार्वजनिक गरिने टिम म्यानेजर स्तुति निउरालाले बताउनुभयो। यसअघि सम्पन्न अक्सन मार्फत लुम्बिनीले नेपाली महिला भलिबल टोलीकी कप्तान अरुणा शाही सहित कमला विष्ट, अलिसा मानन्दर, शान्तिकला तमाङ, अनुषा चौधरी, रोमा महतो, जेनिसा विश्वकर्मा र रिक्जना माझीलाई अनुबन्ध गरिसकेको छ। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग आउँदो भदौ 20 देखि भदौ 28 गतेसम्म पोखरामा हुँदैछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।